चाँगु नगरवासी सबैका जनप्रतिनिधि भएका कारणले गर्दाखेरि यहाँ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, राप्रपा केही हुँदैन। भ्रष्टाचारलाई चाहिँ नागरिक सामु ल्याएर होइन त्यसको चाहिँ रोकथाम गरेर हाम्रो नगरपालिका राम्रो नगरपालिका, शान्त नगरपालिका बनाउने अभियानमा कार्ययोजना बनाएर योजनाबद्ध तरिकाले नगरपालिकालाई समृद्धि, विकास, उन्नतिमा लानेको लागि हामी निरन्तर रूपमा अब दिनरात नभनिकन लाग्नेछौँ।
चाँगुनारायण नगरपालिकाको मेयरमा निर्वाचित हुनुभएछ, कस्तो लागिरहेछ अहिले?
एकदम धन्यवाद। चाँगुनारायण नगरपालिकाको नगर प्रमुखमा निर्वाचित भइसकेपछि जुन प्रतिबद्धता, जुन चाँगु नगरवासीले भरोसा गरेर मतदान गर्नुभएको छ, त्यसको कार्यभार जिम्मा मेरो काँधमा आइपुगेको छ। हाम्रो विजय सबै साथीहरूको काँधमा आएको छ। त्यसलाई पुरा गर्ने अभिभारा एउटा उत्तरदायित्व, जिम्मेवारीको अनुभूति गरेको छु।
प्राथमिकता चाहिँ केलाई दिनुहुन्छ?
प्राथमिकता चाँगु नगरपालिका नयाँ नगरपालिका, यहाँ सामान्य जनजीविकाका कुराहरू पनि धेरै असहज बनाइएको छ, व्यथिति बनाइएको छ, विसङ्गति बनाइएको छ। सर्वप्रथम यहाँको नागरिकको जीवनशैली सहज बनाउने सामान्य कुराहरूबाट मेरो कामहरू सुरुवात हुनेछ।
जस्तै विगतको नेतृत्वमा चाहिँ अब एमाले थियो, अहिले काङ्ग्रेस आयो होइन। अब चाहिँ हामीले चाहिँ अब जनतालाई राहत दिने काम चाहिँ के छ?
जनताका जनजीविकाका सवालमा पहिलो कदम चाल्नेछु। त्यसपछि नगरपालिकाले नागरिकलाई, चाँगुवासीलाई दिनुपर्ने सेवा सुविधा एकदम सहज सरल बनाउनेछु। बिना भेदभाव सबैलाई नगरपालिका स्थानीय तह हाम्रो स्थानीय तह हो, यो नागरिकको स्थानीय तह हो। नगर प्रमुखको हैसियतले जनताको सेवक भएर काम गर्नेछु र विगतमा भएका व्यथिति, विसङ्गति, भेदभाव र भ्रष्टाचारलाई चाहिँ नागरिक सामु ल्याएर होइन त्यसको चाहिँ रोकथाम गरेर हाम्रो नगरपालिका राम्रो नगरपालिका, शान्त नगरपालिका बनाउने अभियानमा कार्ययोजना बनाएर योजनाबद्ध तरिकाले नगरपालिकालाई समृद्धि, विकास, उन्नतिमा लानेको लागि हामी निरन्तर रूपमा अब दिनरात नभनिकन लाग्नेछौँ।
जस्तै तपाईँ नेपाली काङ्ग्रेसबाट विजयी हुनुभयो, उपप्रमुख चाहिँ अब एमालेबाट हुनुहुन्छ, कसरी सहकार्य गरेर जानुहुन्छ?
हामी जनताको अभिमत लिनको लागि पार्टीको प्रतिनिधित्व पात्र हौँ। अब जनताले हामीलाई अनुमोदन गरिसकेपछि हामी चाँगु नगरवासी सबैका जनप्रतिनिधि भएका कारणले गर्दाखेरि यहाँ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, राप्रपा केही हुँदैन। हामी सबै जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधि जनताका सेवक हौँ। हामी शासक बन्दैनौँ र जुन उद्देश्यका साथ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था हामीले कार्यान्वयन गर्ने तहमा 5 वर्ष खेर फालेका छौँ, यो व्यवस्था नै जनताको, नागरिकको र देशको सर्वोत्तम हितको चाहिँ कार्य व्यवस्था हो र संविधान कार्यान्वयन गर्ने कुरामा विगतमा भएका कमी कमजोरीलाई सल्टाएर त्यसलाई सुल्झाएर हामीले चाहिँ साँच्चीकै सिंहदरबारको अधिकार स्थानीय तहमा ल्याउन चाहिँ जनप्रतिनिधिहरू चाहिँ बिना भेदभाव रहित तरिकाको हुनुपर्दछ भन्ने देखाउनका लागि पनि हामी यो दलगत स्वार्थभन्दा एक स्टेप माथि उठेर जनताको सेवामा लाग्नेछौँ।
यहाँका मुख्य समस्या हो र तपाईँले दिएका प्राथमिकता के हुन्छ एउटा चाँगु नगर यसलाई नगरलाई चाहिँ एउटा नमुनाको रूपमा अगाडि बढाउनको लागि?
हाम्रो अब अघि नै भने नयाँ नगरपालिका, यहाँ धेरै कुराहरूको हामीले चाहिँ प्राथमिकीकरण गरेर योजनाबद्ध रूपमा विकास गर्दै यहाँको नागरिकका जनजीविकामा प्रत्यक्ष सरोकार गर्ने विषयहरूलाई पहिले हामी समाधान गर्छौँ। त्यसपछि हामी ती सहज वातावरण बनाइसकेपछि हाम्रो भौतिक पूर्वाधार विकासका कुराहरू, समृद्धिका कुराहरू हामी योजनाबद्ध रूपले ल्याएर जान्छौँ। तपाईँलाई 1 2 3 भन्नुभन्दा पनि मेरो घोषणापत्रमा जुन कुराहरू उल्लेख गरेको छ त्यसलाई कार्यान्वयन गर्दै पनि जान्छौँ र त्योभन्दा पनि अझ सानसाना कुरा तर नागरिकले जहिले पनि दुःख भोग्नु परेका सामान्य कुराहरूलाई पनि व्यवस्थित तरिकाले नागरिकले महसुस गर्नुपर्ने र हामीलाई मतदान दिएर जुन भरोसा हामीमाथि दिए चाहिँ चाहना आम चाँगुवासीले गरेका छन् त्यसलाई परिपूर्ति गर्ने नै हाम्रो पहिलो प्राथमिकता हुनेछ।
चाँगुवासीलाई यहाँको सन्देश?
यहाँको सन्देश उहाँहरूलाई मुरी मुरी धन्यवाद। जुन भरोसा, जुन विश्वासले उहाँहरूले हामीलाई विजयी गराउनु भएको छ। त्यो भरोसा, त्यो विश्वासलाई टुट्न दिने छैनौँ। हामी चाँगु एउटा घर हो, यो घरभित्र रहेका सबै हामी नागरिकहरू, हामी चाँगुवासीहरू एउटा परिवारको रूपमा रहनेछौँ। कसैलाई पनि भेदभाव नगरिकन हामी लिएर जानेछौँ। र यो भन्दै यो चाहिँ लोकतान्त्रिक पद्धतिबाट हामीले जुन स्वच्छ प्रतिस्पर्धा र लोकतान्त्रिक प्रतिस्पर्धा गऱ्यौँ, भाइचाराको हिसाबले हामीले प्रतिस्पर्धा गऱ्यौँ। यसमा कसैको हारजित भन्दा पनि हामी यो प्रजातान्त्रिक पद्धतिलाई हामीले चाहिँ संस्थागत गर्ने एउटा चाहिँ अभ्यास अत्यन्त उत्कृष्ट तरिकाले चाँगु नगरपालिकामा भएको छ। यसका लागि तमाम राजनैतिक दल होइन, तमाम कर्मचारीहरू, तमाम सुरक्षाकर्मी, पत्रकार, बुद्धिजीवी, चाँगुवासी सबै आमा बुवा, दाजुभाइ, युवा, विद्यार्थी, तरुणहरूलाई चाहिँ हाम्रो यो लोकतान्त्रिक अभ्यासमा जति चाहिँ सौहार्द तरिकाले, मितव्ययी के भातृत्वको तरिकाले हामीले चाहिँ यो निर्वाचनलाई, अद्यावधिक निर्वाचनलाई हामीले सम्पन्न गऱ्यौँ। यो नै हाम्रो पहिलो जित हो। र अब हामी समृद्धिको यात्रामा, विकासको यात्रामा, चाँगुको सुखको यात्रामा हामी लाग्छौँ। यो नै उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
दाजुभाइ धन्यवाद छ सबैलाई। आमा बुबा दाजुभाइ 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 नेपाली कांग्रेस नेपाली कांग्रेस नेपाली कांग्रेस आमा बुबा दाजुभाइ यो जित कसको?
धन्यवाद छ सबैलाई। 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 जिन्दाबाद। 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 जनताको।
यो जित कसको?
जनताको।
यो जित कसको?
जनताको।
आमा बुबा दाजुभाइ आमा बुबा दाजुभाइ नेपाली कांग्रेस ल
धन्यवाद छ सबैलाई। धन्यवाद छ सबैलाई। जिन्दाबाद। यो एकजनाले समाउनु गरौँ न।
रमाइलोबाट बाहेक पनि यहाँ खाना खाने होइन, अनि बेलुका जानु पऱ्यो भने बुवाको।
जीवन खत्रीले भन्छ, काङ्ग्रेस नगरपालिकाले के भन्छ? जीवन खत्रीले भन्छ। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। दाजुभाइ तोडियो, लाल किल्ला तोडियो, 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 दाजुभाइ तोडियो, लाल किल्ला तोडियो, दाजुभाइ तोडियो, लाल किल्ला तोडियो, दाजुभाइ तोडियो, लाल किल्ला तोडियो।